नमस्ते, मेरो नाम चन्द्रकला चौधरी हो। म गेरुवा गाउँपालिका 1 बर्दियामा बस्छु, जनकनगर भन्ने ठाउँमा। न कहिले बाइक चढेको न स्कुटी चढेको। रोलरमा फर्स्टचोटि हात राख्दा म कापेँ, अनि स्टार्ट पनि न अगाडि न पछाडि के गर्न सकिरहेको थिइनँ, अनि डर लाग्यो। अनि पछि एक दुई महिनापछि म बाबाको गरेको अनुसार सबै सिकेँ। मेरो त इच्छा सानैदेखि थियो, कार सिक्ने इच्छा सानैदेखि थियो। अनि लकडाउन भयो, केही सिप सिक्छु भने, अनि बाबाले भन्नुभएको, नानी के सिक्छेस्, अनि अब सिक्छेस् भने हिँड भन्नुभयो, पोखरा सिकौँला, म गाडी चलाउँछु। अब सिक्ने केही सिप सिक्छेस्, केही गर्छेस् भने जामसँगै जाम भन्नुभयो। अनि त्यहाँ कार सिक्ने ठाउँ सेन्ट्रल ड्राइभिङ सेन्टर बन्द थियो, लकडाउन पनि थियो, अनि त्यहाँ बन्द भयो। अनि बाबासँगै रोलर सिक्न लागेँ। अहिले रोलर चलाउँछु, तर टेन्डम रोलर र बेस बेल्ने रोलर आउँछ, मिनी रोलर आउँछ। रोलर अनि न्युमेटिक यो पर्फेक्ट छु। अरू चाहिँ थोरै थोरै यानि कि थोरै काम गर्न चाहिँ जेसिबी, स्काभेटर दुई तिनवटा मात्रै आउन्न होला, लिभर पछाडिको हर भन्छन् त्यही आउन्न, अरू ग्रेडरको थोरै थोरै आउँछ। काम सुरु भएपछि अब सरहरूलाई पनि भन्छु, अब नसकेको दिदीहरू आउँछन्, अब सकेको चाहिँ म आफै आउँछ, अब प्र्याक्टिकल त आफै दिनुपर्छ, इक्जाम पनि चाहिँ दिदीहरू भरिदिनु भएको रहेछन्। अब उहाँ आफ्नो आफ्नो गाडीमा अर्को अपरेटर राखेर आउँछु यहाँ। अनि म त्यहाँ क्याम्पमा त बस्दिनँ, छुट्टै कोठा छ मेरो, अनि कोठामा लिन जानुहुन्छ उहाँहरू, अनि पुऱ्याउन राति भएपछि पुऱ्याउन आउनुहुन्छ। एउटा अफिसको गाडी छ। जब मिस भएपछि केही समस्या हुन्छ, तर मसँग त्यो समस्या नि छैन, सबै प्रब्लम भएपछि सल्भ भइहाल्छ। सबैजना बधाई, स्कुलमा आए स्कुलमा बधाई भने सबै बधाई भन्छन्। छोरी भएर पनि राम्रो काम गर्यो, हात उठायो, यहाँ जुन पाइलामा पनि साथ दिइराख्नुपर्छ उहाँहरू। फ्यामिलीहरूलाई धन्यवाद भन्छु, दिदी बाबा मामुलाई भाइहरूलाई, अनि प्रकाश विश्वकर्मालाई उहाँलाई पनि धन्यवाद भन्छु, उहाँ एकदम साथ दिनुभएको। उहाँ आर्मी बनेर अब त्यसको भित्र पढ्न नि पाइन्छ, अनि गाडी पनि चलाउन पाइन्छ। अब आर्मी बन्ने इच्छा छ, अब त्यो आर्मी बनेपछि अब त्यसको भित्र एउटै फ्याकल्टीबाट तिनटै काम गर्न पाइन्छ, त्यही भएर आर्मी नै ठिक छ।